धनगढी उपमहानगरपालिका क्षेत्रमा सबैभन्दा बढी चोरी तस्करी वडा नम्बर 2 कै अवैध नाकाबाट हुने गरेकोमा सोही वडाका स्थानीयले आफ्नो वडालाई चोरी तस्करीको अखडा नबनाउन आग्रह गरेका हुन्। वडा नम्बर 2 का बासिन्दाका अनुसार दिनभरि वर्दीसहित र वर्दी बिनाका प्रहरीको उपस्थिति रहिरहने भए पनि चोरी तस्करी हुँदा तिनै सुरक्षाकर्मी नदेखे झैं गरिदिने गरेका छन्।
अलि न्यून परिवारको भएको भएर पनि होला यताबाट सामान लिने गर्नुहुन्छ। कतिपय कुराहरू मैले पनि कस्तो सुनेको छु कि यो भन्सारको प्रहरीहरूले चाहिँ हामीबाट भत्ता लिन्छ भन्ने कुरा पनि सुनेको छु। त्यो पनि मैले यदि त्यस्तो उहाँहरूको संलग्नता छैन भनेपछि उताबाट सामान तस्करी हुन्छ, त्यति बेला पुलिसहरू किन आउनुहुन्न त? सामान तस्करी भइसकेपछि मात्रै किन आउनुहुन्छ? पहिला पहिला यो ठाउँमा पनि प्रहरीहरू बस्नुहुन्थ्यो, एक दुईजना बस्नुहुन्थ्यो। सामानहरू उताबाट आउने बेला प्रहरीहरू यता जानुहुन्थ्यो, सामान कटिसकेपछि बल्ल प्रहरीहरू यो ठाउँमा आउनुहुन्थ्यो। संलग्नता छैन भनेपछि त उहाँहरूले पनि त्यो समाउनु पर्यो सामान, त्यति बेला किन भाग्नु पर्यो त उहाँहरूले? हामीले त्यो दिदीबहिनीहरूलाई सोद्धा पनि कुनै कुरा पनि गर्नुहुन्थ्यो, फोन गर्नुहुन्थ्यो होइन। उहाँहरूसँग अब भत्ता दिएको टाइम चाहिँ सिद्धिएपछि फेरि समात्न सुरु गर्नुहुन्छ सामान, अनि त्यसपछि त्यो भत्ता दिनुहुन्छ, त्यसपछि फेरि सामान समात्न बन्द गर्नुहुन्छ। त्यस्तो कुरा पनि मैले सुनेको छु।
वडा नम्बर 2 को चोरी नाकाबाट वडावासीकै आँखा अगाडि दैनिक ठूलो मात्रामा चिनी, कुखुरा, तेल, विद्युतीय सामग्री, लत्ता कपडा लगायतका सामग्रीहरू चोरी पैठारी हुने गरेका छन्। सुरक्षा निकायले नै चोरी तस्करीलाई सघाइरहेका बेला वडावासीलाई त्यसका विरुद्ध आवाज उठाउन आँट पनि आउने कुरा भएन। तर अहिले आएर करोडौंको राजस्व घाटा हुने गरी वडा नम्बर 2 भएरै भन्सार छलीको सामग्री भित्रिन थालेपछि वडावासीले त्यसका विरुद्ध उत्रिने अठोट गरेका हुन्।
दुई दुई फिल लगाएर बस्नु भएको छ। उहाँलाई महिनावारी दिने भन्ने कुरा आइरहेछ अरे के, कसले दिन्छ, कति दिन्छ, त्यो पनि हो कि होइन सत्य तथ्य हामीले बुझ्नमा पनि सुन्नमा आएको छ, त्यो कुरा हो कि होइन?
धनगढी उपमहानगरपालिका वडा नम्बर 2 का स्थानीयका अनुसार सुरक्षा निकायले तस्करहरूबाट महिनावारी रूपमा असुली गर्ने गरेका छन्। तस्करहरूले तस्करी गरे बापतको कमिसन दिन नमाने मात्रै उनीहरूले भन्सार छली ल्याएको सामग्री भन्दै बरामदको नाटक मञ्चन गर्ने गरेका छन्। स्थानीयका अनुसार सुरक्षा निकायका घुमुवाहरूको पनि सम्पूर्ण समय चोरी नाकामै केन्द्रित हुने र तस्करबाट असुली गरी अधिकारी समक्ष पुगाउने जिम्मेवारी हुने गरेको छ।
सबैहरू यिनीहरू मिले आउँछ। पहिला पहिला बाहिरबाट आउने मान्छे चाहिँ पैसा खाँदैन यहाँ, अनि तिनले यहाँको वातावरण बुझ्यो, उहाँ पैसा यसो गर्छन् हात, हामीले पनि देखिराखेका छौँ। यस्तो काम गरिदिनु भएन तलब खाएर। यो तलमा माछा मैले सबै तल गनाउँछ हुन्छ, हजुरलाई पनि फुचेरो लाग्ला, किन भनिदिएको भने एकाको लाग्दा सबैको प्रहरीको बदनाम हुन्छ। यस्तो दुःख नमान्नु होला। तस्करले कति गइरहेका छ यहाँनिर आँखा छपेर बस्छन्, सामान त गइरहेका हुन्छ नि। अब पछाडिबाट अब हामीले के भन्ने, यो मुखले बोल्यो मेरो सास आउँदैन। अब यसरी यो सबै प्रहरीको कमजोर छ, गर्छ यिनीहरूले बदनाम सबको हुन्छ। भन्सारबाट आफ्नो आफ्नो राजस्व बढ्थ्यो, आफ्नो सब बढ्थ्यो, उनीहरू आँखा छपेर बस्छन्, आयो भने यसो सामान जान्छ बसिराखेका छन्।
सुरक्षा निकायकै सहयोगमा वडा नम्बर 2 भएर भइरहेको चोरी तस्करीलाई निमिट्यान्न पार्न स्थानीयले सुरक्षा निकायलाई आग्रह गरेका छन्। त्यसका लागि जस्तोसुकै सहयोग गर्न पनि तयार रहेको स्थानीयको भनाइ छ। तर प्रहरीकै मिलोमतमा तस्करी हुने गरेको आरोपलाई भने सीमा प्रहरी चौकी त्रिनगरका इन्चार्ज प्रहरी नायब निरीक्षक जीवन गुरुङ र वडा प्रहरी कार्यालय धनगढीका निमित्त प्रमुख बीबी बुढा अस्वीकार गर्नुहुन्छ।
महिनावारीको कुराहरू महिनावारी कसैले पनि लिएको छैन। यदि लिएको छ भने त्यो चाहिँ हाम्रो अगाडि आउनु पर्यो, त्यो दिने मान्छे को हो अनि त्यसलाई हामी कारवाही गर्छौँ। अब त्यो भन्नमा शङ्का लागेको कुरामा चाहिँ महिनावारी लिएको छ, उसले लिएको छ, यसले लिएको छ। अनि तपाईँहरू के गर्नुहुन्छ भने अनि प्रहरीको चाहिँ गलत काम, सुरक्षाकर्मीको या भन्सारको गलत काम देखाउने र गरेको काम भन्नुहुन्न क्या। यो 3 महिनाको अन्डरमा मैले कति काम गरेको छु, मैले 3वटा मोटरसाइकल भित्र हालेको छु, सामान भित्र हालेको छु, मान्छे चोरी भित्र चाहिँ मुद्दा चलाएको अवस्था छ। अनि भन्सार हामी कति सामान हाल्यो तपाईँले भन्नुभयो, लाखौँ सामान, अस्ति पनि 4-10 8-10 लाखको सामान भित्र राखेको छ। त्यो कुराहरू पनि तपाईँहरूले भन्नु पऱ्यो कि खालि अब तस्करी गरिरहेको छ, यहाँबाट गाडी गयो, उहाँबाट ऊ गयो, हामी 10-12 जना हुन्छौँ, कहाँ कहाँ हेर्न भ्याउँछौँ हामी।
नाकामा कम हुन्छु, बजारतिरै ड्युटी हुन्छु। जहाँ हामीले फेला पर्यो, बजारमा फेला पर्यो, त्यस्तो फेला परेपछि हामीले समाति पनि रहेको छौँ, समात्छु पनि र त्यसमा तपाईँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु।
कैलालीको मुख्य नाकामै दुई दुई स्थानमा चेकपोस्ट राखेर असुली गर्ने गरेको आरोप खेपिरहेको सशस्त्र प्रहरीले पनि चोरी नाकाबाट भइरहेको तस्करीमा आफ्नो कुनै संलग्नता नरहेको दावी गरेको छ। त्रिनगर नाकाबाटै भइरहेको तस्करी नियन्त्रण गर्न नसकेको सीमा सुरक्षा सशस्त्र प्रहरी बल त्रिनगरका सशस्त्र प्रहरी नायब निरीक्षक विनोद पुजाराको भनाइ भने यस्तो छ।
हामीले फेला पारेका चिजहरू पक्रिरहेको छौँ। अस्ति दुई तिन भित्रै भन्सार र हामीले संयुक्त गरेर 4-5 लाखको सामान पक्रियौँ। अब आँखा जनशक्ति पनि कमी, अनि भिआइपी स्कटिङहरू पनि जानुपर्छ, अन्य ठाउँहरू पनि जानुपर्छ, बन्द ड्युटी यताउति जानुपर्छ, जनशक्ति पनि कमी, गाडी पनि एउटा मात्रै छ।
त्यो गाडीमा हामी गइरहेको हुन्छौँ।
सुरक्षा निकायकै मिलोमतोमा भइरहेको तस्करी नियन्त्रणमा कतैबाट पनि पहल नभएपछि वडा नम्बर 2 का बासिन्दा आफै सक्रिय भएका छन्। उनीहरूले वडा नम्बर 2 को नाका भएर तस्करी हुने सामानहरू अब गाउँलेहरू मिलेर आफैले जफत गर्ने निर्णय पनि गरेका छन्। चोरी तस्करीका विरुद्ध स्थानीय आफै जागरुक बन्न थालेपछि सुरक्षा निकायलाई पनि तस्करहरूसँगको मिलोमतो तोडेर जनताको हितमा काम गर्न दबाब हुनेछ।